म एउटा कुरा के भन्छु भने यो खजुरामा एउटा क्यान्सर हस्पिटल खोल्दैछ यो सरकारको, तर यो खजुराको क्यान्सर हस्पिटल भनेको चितवनको क्यान्सर हस्पिटल जस्तै हो। दबाई नगर्नु र नगर्नुमा अब केही फरक छैन। सत्य भन्नु भनेदेखि चितवनमा र खजुरामा दबाई गर्नु र नगर्नुको कुनै औचित्य छैन। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनाको, अब यहाँ कनौडियाजी पनि हुनुहुन्छ, हामी सल्लाह पनि गर्छौँ, तपाईँहरू सबैजनाको सहयोग रह्यो र लगानीको वातावरण सही भयो भनेदेखि म यो बाँके जिल्लामा धनगढी, कोहलपुर, यता सुर्खेत, यो नेपालगञ्जलाई एउटा बेस बनाएर म 400 देखि 500 करोड रुपियाँ पैसा लगानी गरेर 2000 मान्छेलाई प्रत्यक्ष रोजगारी सिर्जना गराउने काममा म तपाईँको भोलिदेखि नै लाग्छु। कुरो बुझ्नुभयो के तपाईँहरूले? यसमा मैले सोचेको के छ भन्दाखेरि, एक, अहिले मैले मेरो ठाउँमा तपाईँको 10,000 महिलाहरूको पाठेघरको निःशुल्क स्क्रिनिङ गर्दैछु मैले मेरो आफ्नो तर्फबाट, मेरो ठाउँमा। यसमा तपाईँहरू पनि यहाँबाट जानुहुन्छ भने जाँदा हुन्छ, निःशुल्क हामी स्क्रिनिङ गर्दैछौँ क्यान्सरको। अर्को तपाईँको चाहिँ नि हामीले जो सरकारले बिमा त ल्यायो नि त 1 लाखको बिमा 4,000 तिर्नु पर्थ्यो, त्यो 4,000 तिर्न नसक्ने परिवारलाई मैले 1,000 परिवारलाई आफ्नै तर्फबाट पैसा तिरेर ती गरिबहरूलाई पनि बिमा गरिदिइराखेको छु। मैले पैसा कमाउनलाई यो काम गरेको छैन। र मैले यहाँ देखेको एउटा राम्रो खालको 5 स्टार सुविधा भएको हस्पिटल, जस्तो हाम्रो पूर्वाञ्चल क्यान्सर हस्पिटल जस्तो हस्पिटल, तपाईँको यहाँबाट त्यो उपचारको लागि लखनऊ, दिल्ली गएर भौतारिनु नपरोस्। प्रसुति एउटा हस्पिटल, एउटा बच्चाको र एउटा क्यान्सर हस्पिटलको मैले यहाँ एकदमै आवश्यक देखेँ र यसमा तपाईँहरू सबैजनाको सहयोग हुन्छ र दुर्गा प्रसाई तैँले आउनु पर्यो भनेर भन्नुहुन्छ भने मेरो लागि काठमाडौँबाट 45 मिनट हो नेपालगञ्ज, काठमाडौँबाट 45 मिनट हो बिर्तामोड। म जन्मेको बिर्तामोडमा हो, तर मुलुक त मेरो हो नि त। म जे गर्छु नेपालमै गर्छु, नेपालीहरूकै लागि गर्छु भन्ने मान्छे हुँ। मैले यो बोर्ड मेरो हस्पिटलमा पनि लगाएको छु, तपाईँहरू कुनै दिन आएर हेर्नुहोला। मैले सुरु गर्दाखेरि, किनभने मैले मेरो फोटो रहरले टाँसेको होइन, त्यो म जे गर्छु नेपालमै गर्छु भन्ने शब्दले, मेरो आवश्यकताले मैले मेरो त फोटो टाँसेको हो। त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा, म किनभने गोविन्द केसीहरूको चपेटामा परिसकेको मान्छे हुँ। भोलि गएर यहाँ मैले लगानी गरौँला, फेरि क्यान्सर हस्पिटल चल्ने बेलामा अनसन आएर बसेर अनसन बस्ने चलाउन पाइँदैन भन्ला, मिडियाले लेखेको लेखै गोविन्द केसीलाई ठुलो देख्छ। त्यतिखेर त मिडियाले त्यही हो, त्यो गर्ने हो भनेदेखि बेलैमा मान्छेहरूले लगानी गर्दैन, किनभने लगानी गर्ने मान्छेलाई थाहा हुन्छ नि यो हस्पिटल बनाउँदाखेरि म कति दिन भोकै बसेको छु, कति दिन मैले पीडा सहेको छु, कसरी रोएर हिँडेको छु भन्ने कुरो त्यो त मलाई पो थाहा छ त। यहीँका मान्छेलाई सेवा गर्दा रहेछ, तर उहाँभन्दा ठुलो माफिया वीरगन्जमा कोही छ? ए नेपालगञ्जमा कोही छ? छैन नि। पूर्वको म भएँ, यहाँको उहाँ हुनुभयो। यसरी इङ्गित गरेको छ क्या मान्छेलाई, यसरी इङ्गित गरेको छ र काम गर्ने वातावरण छैन। अनि तपाईँको यहाँका बिरामी जति सबै इन्डिया पठाउने, यहाँका विद्यार्थी जति सबै बाहिर पठाउने, होइन? जस्तो हाम्रो पूर्वाञ्चल क्यान्सर हस्पिटल मैले बनाउँदाखेरि इन्डियादेखिका मान्छे दबाई गर्न आयो भनेदेखि नि यहाँ दबाई गर्न आउँदैन, आउँछन् नि, तर त्यो वातावरण हुनु पर्यो। त्यसको लागि तपाईँ हामी लड्नु पर्यो। अब त्यसको लागि चाहिँ अनि मात्रै यो देश बन्छ, यो देशमा हामीले सुख चैनका साथ फेर्न पाउँछौँ, हाम्रा छोराछोरीहरूलाई हामीले हाम्रो साथमा राखेर हामीले आफ्ना अगाडि काम गराउन पाउँछौँ। त्यो हो मेरो कुरा। र हामी हाम्रै देशमा युनिभर्सिटी बनाऊँ, हाम्रै देशमा नर्सिङ कलेज बनाऊँ। अहिले उहाँ नर्सिङ म्यामलाई पनि थाहा होला, 137वटा नर्सिङ कलेज बन्द भयो होइन? अहिले 137वटा नर्सिङ कलेज बन्द भएपछि झन्डै 1 लाख विद्यार्थी अहिले भ्यालोर पढ्न जान बाध्य छन्। एउटा गरिबको छोरो नि छोरी 4 लाख रुपियाँले आज नर्सिङ बन्थिन् भने अब 25 लाख आइसी तिरेर नर्सिङ बन्नुपर्छ। यो जम्मै ल्याएको भनेको गोविन्द केसीको कारणले हो। गोविन्द केसीले त्यो जुन चिकित्सा शिक्षा विधेयक पास गराउँदा त्यो कुरो पनि हालेको छ। त्यही होइन कनौडियाजी कुरो? कुरो त्यही हो नि होइन? उहाँहरूको पनि नर्सिङ बन्द भयो, अब एमबिबिएस मात्रै हो। अलिक दिनमा त्यो एमबिबिएस पनि बन्द गराउने भनेको छ। 10 वर्ष पुगेपछि, अब कति वर्ष भयो अहिले? 3 वर्ष भयो होइन? अब 7 वर्ष पछाडि उहाँको कलेज पनि बन्द हुन्छ। अनि यहाँको नेपालगञ्जको एउटा नेपालगञ्ज मेडिकल कलेज बन्द भइसकेपछि के हुन्छ ल भन्नुहोस् त। ल त्यस्तो कुन बाटोमा हिँडेको छ अहिलेको राज्य सत्ता, अहिलेका नागरिक समाज, नागरिक अभियन्ताहरू, त्यो कुरा बुझ्नु जरुरी छ तपाईँहरूले। त्यसले गर्दाखेरि अब आज गर्मी पनि धेरै गर्मी पनि भयो होइन, मैले अब राम्रा नराम्रा के कुरा राखेँ तपाईँहरूलाई होइन। अब मैले तपाईँको चाहिँ नि बोल्दै जाँदाखेरि कसैलाई चाहिँ नि तपाईँको चाहिँ नि हुन्छ नि क्षति पुग्न जान्छ नि त, त्यो छ भनेदेखि क्षमा माग्न चाहन्छु, क्षमा दिनुहोला। अब अरू तपाईँहरूका केही प्रश्न छन्, जिज्ञासा छन् भनेदेखि तपाईँहरू राख्नुहोस्, पत्रकार मित्रहरू राख्नुहोस् होइन, युवाहरू राख्नुहोस्। तर मेरो भनाइ के हो भनेदेखि पासपोर्ट छाप्न चाहिँ अब सिडिओ कार्यालय हामी नजाउँ र पासपोर्ट नबनाऊ, यही देशमा बरु मर्नु छ भने यही देशमा मरौँ कि एक थोक हुन्छ। हेर्नुहोस् त, दिनको 17वटा लास बाकसमा आउँछ। कुरो बुझ्नुभयो कि? ल त्यो भन्दै बिदा लिन चाहन्छु। नमस्ते।